www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एउटा समूह मजाको कुराकानी गर्न आइसकेको छ। हामीसँग हुनुहुन्छ बिजुली मेसिनको समूह। सुरुमा परिचयबाटै मजाको कुराकानी सुरु गरौँ, यहाँबाट सुरु गरौँ होला।
नमस्ते, म नवीन अवाल, यो फिल्मको निर्देशक तथा लेखक।
नमस्ते, म जीवन भट्टराई, कलाकार।
नमस्कार, म बुद्धि तामाङ, कलाकार।
हाइट पनि भन्नुपर्छ तपाईँको।
नमस्कार, म अभिषेक सुवेदी, म पनि कलाकार।
नमस्कार, म दिपेन बस्नेत, प्रोड्युसर।
सुरुमा मजाको कुराकानी क्याप्टेन अफ the सिपबाटै सुरु गरौँ, निर्देशकबाटै सुरु गरौँ होइन। यो बिजुली मेसिन नाम राख्नु भएको छ, यो कस्तो प्रकारको फिल्म हो अथवा यो नामको विषयमै अलिक छोटकरीमा बुझाइदिने हो कि?
बिजुली मेसिन टाइटल चाहिँ अब रेलेभेन्ट नै छ। लाइक यो बिजुली मेसिन बनाउन खोज्ने दुईवटा युवाकै स्टोरी हो, साइन्स स्टुडेन्टको स्टोरी हो। उनीहरूले चाहिँ आवाजबाट बिजुली निकाल्ने एउटा मेसिनको रिसर्चमा बेस्ड छ यो फिल्म। तर त्यो रिसर्चको बेसमा भए पनि यो खास आवाजबाट बिजुली निक्लिने कुरा चाहिँ एउटा मेटाफोर मात्र हो। हामीले चाहिँ खास यो देशमा बसेर केही गर्न खोज्ने युवाहरू जसले गर्न चाहेर पनि गर्न सकेका छैनन् र गर्न खोजिरहेका छन्, यो समस्याहरूसँग लडेर उनीहरूको मेन स्टोरी हो। र त्यो कुरालाई चाहिँ एउटा मेटाफरको रूपमा प्रस्तुत मात्र गरिएको छ। यो हामी सबै युथको स्टोरी हो एक्चुअली।
आवाजबाट बिजुली चाहिँ निस्किसकेको छैन तर यसको प्रयास चाहिँ हुँदैछ भन्ने कुरा पनि छ कि के हो खास?
आवाजबाट बिजुली निस्किसकेको छ। कस्तो भने अहिले हामीले एउटा भिडियो पनि देखायौँ, अब देखाउँछौँ हामी युट्युबमा होइन। काठमाडौँ युनिभर्सिटीमा प्रोफेसर भीमलाल श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ धेरै अगाडि नै सोफो प्रोजेक्ट भन्छौँ त्यसलाई। उहाँले चाहिँ चुलोबाट जुन आवाज निस्किन्छ, गाउँ गाउँमा हाम्रो जुन चुलो हुन्छ त्यसको आवाजबाट पनि बिजुली निकालिसक्नु भएको छ 35 वाट। तर यसको प्रब्लम चाहिँ के हो भने अलि एफिसियन्ट छैन क्या प्राइस वाइज। लाइक यो बनाउन अलिकति धेरै ठुलो छ त्यसको साइज होइन, अनि धेरै अलिकति सानो एनर्जी निकाल्नलाई पनि धेरै ठुलो आवाज चाहिने भएकोले त्यो अलिकति प्र्याक्टिकली छैन। तर त्यसलाई नै प्र्याक्टिकल बनाउने क्रममा यो रिसर्च भइरहेको छ वर्ल्ड वाइड। तर आवाजबाट बिजुली चाहिँ निस्किन्छ।
अब यो तपाईँहरूले फिल्म नै बनाउनु भएको छ, पक्कै पनि अझै झन् चासोको विषय भएको छ होइन। अब निर्देशक पछि निर्मातातिर जाउँ। अब यत्रो यो खासमा प्राविधिक विषय भनौँ न होइन, यसमा चाहिँ खासै त्यति नेपालमा फिल्म बन्ने गरेका छैनन् अहिले। सम्भवतः यो यस विषयमा चाहिँ पहिलोचोटि तपाईँहरूले बनाएको भन्ने पनि कुरा छ। अलिकति यो रिस्की छ जस्तो लाग्छ यो विषय होइन। यस्तो रिस्की विषयमा तपाईँले पैसा चाहिँ किन लगानी गर्नुभयो?
मलाई लाग्छ रिक्सी छैन जस्तो लाग्छ मलाई, किनभने अहिले जति पनि नेपाली फिल्म चलिरहेछ त्यो चाहिँ तपाईँको एकदम नयाँ धारको फिल्महरू मात्रै चलिरहेछ होइन। तपाईँको अहिले आएर हेर्दाखेरि जुन नयाँ कन्सेप्टको मुभीहरू चाहिँ एकदम मार्केट लिइरहेको छ।
भनेको पुरानो फिल्महरू चाहिँ चलेको छैन भन्न खोजेँ हो?
होइन, त्यस्तो भन्न खोजे होइन, पुरानो फिल्म पनि चलिरहेछ तर नयाँ कन्सेप्टको चाहिँ अलिकति मार्केट लिइरहेको भएर त्यो रिक्सी चाहिँ मैले देखाएको छैन, त्यसमा देखाएको छैन।
भनेपछि अघि नै 1 करोडको कुरा आइरहेको थियो क्या हो होइन, तपाईँहरूको अब समूह जस्तो लाग्यो मलाई होइन। तपाईँ चाहिँ को चाहिँ कति कति गएको छ त खासमा?
यो त हाम्रो टिमबाट पैसा लगानी भएको छ, यो यति उति भन्ने छैन। अब जति सक्दो आफूले गर्न सक्ने ठाउँबाट हेल्प गरिरहेछ होइन, यति उति भन्ने चाहिँ छैन। तर हाम्रो 1 करोड चाहिँ अघि भनेको चाहिँ कसरी लाग्यो भन्ने कुरा आयो होइन। अब हाम्रो सुटिङको बेला नाकाबन्दी थियो, अब पेट्रोलको भाउ हेर्नुहोस् तपाईँलाई त्यतिखेर डबल टेबलमै परेको थियो होइन। अब क्वालिटी वाइजमा हामीले कम्प्रोमाइज गरेको छैन। हरि मगाई हुनुहुन्छ, उहाँ पनि अलि राम्रै हुनुहुन्छ होइन। अनि त्यसपछि आएर तपाईँको क्यामेरा क्वालिटीहरू सबै हामीले राम्रो गरेको छ होइन। कलाकारहरू पनि राम्रै छ होइन, अलमोस्ट सबैजना राम्रै पे गरेर राखेको छ हामीले कलाकारहरूलाई पनि। त्यही हो बजेटिङ।
कलाकारको नाम आएपछि कलाकारतिर जाउँ होइन। सुरुमा हाम्रो बुद्धि सरबाट जाउँ, हाइट होइन के छ अब अरू फिल्ममा त जस्तो अरू फिल्ममा चाहिँ तपाईँको हाइट भन्ने एकदमै हिट भएको छ, यो फिल्ममा पनि त्यही हाइट हो कि अथवा चरित्र अलिकति फरक निर्वाह गर्नुभएको छ?
यसपालि चाहिँ अलिकति फरक गर्ने कोसिस गरेको छु।
टाइट हो
त्यति साह्रो पनि छैन। यहाँ चाहिँ यसमा चाहिँ एउटा गाउँको समाजसेवीको क्यारेक्टरमा छु।
कमेडी त पक्कै पनि होला
कमेडी भने चाहिँ अब त्यो हँसाउनको लागि मात्रै हँसाएको चाहिँ होइन, मान्छेले मनोरञ्जन लिनको लागि चाहिँ छ। अब आदरणीय दर्शकवृन्दहरूले चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ होइन,
फिल्मबाट कि तपाईँको क्यारेक्टरबाट मात्रै?
मलाई लाग्छ मेरो क्यारेक्टरबाट।
बोरिङ छ भनेपछि हो।
ए होइन होइन, सबैको आमाको म त छायामा पर्छु योपालि त।
जस्तो तपाईँलाई चाहिँ यो पोस्टरमा पनि हाइलाइट गरिएछ, ट्रेलरमा पनि देखाइयो होइन, तपाईँको चाहिँ के छ खासमा क्यारेक्टर?
मेरो खासमा क्यारेक्टर के छ भने विद्यार्थीको क्यारेक्टर हो, साइन्स पढेको विद्यार्थीको होइन। अनि यो बिजुली मेसिन जुन फिल्मको थिम छ जुन मेसिन छ त्यो मेसिन चाहिँ म बनाइरहेको छु र मलाई मेरो साथी प्रतीकले हेल्प गरिरहेछ।
तपाईँ के छ वास्तविक जीवनमा चाहिँ के छ, अहिले पढ्नुहुन्छ कि के छ?
होइन, म वास्तविक जीवनमा पनि कलाकारै हो होइन, तर कलाकार भन्नाले अब जस्तो एक्टरै चाहिँ होइन होइन, अरू कामहरू गरिरहेको हुन्छु, म्युजिक भिडियोहरू बनाउने होइन, अनि त्यस्तो एउटा मिडिया पोर्ट भन्ने संस्थासँग म आबद्ध छु। विगत त्यहीँबाट सुरु गरेँ भनौँ मेरो कामको सिलसिला।
साइन्स सब्जेक्ट चाहिँ पढ्नु भएको छैन?
साइन्स सब्जेक्ट पढेको पहिला ए लेभलमा एकचोटि पढेको, त्यहाँदेखि पढिनँ भनौँ न, त्यहाँदेखि पेन्टिङ पढेँ,
कलाकारिताले पढाइलाई अलिकति पछि पार्यो।
पछि पार्यो, त्यही भनौँ।
अब जीवनजीको क्यारेक्टर चाहिँ के छ? अब तपाईँ थिएटरमा पनि गरिरहेको मान्छे होइन, भेटरन एक्टर भन्ने मैले सुनेको थिएँ, हेरेको त छैन होइन, के छ, कस्तो प्रकारको भूमिका छ
यसमा चाहिँ म एउटा बेरोजगार युवाको भूमिकामा छु। अहिले जसरी हाम्रो देशमा बेरोजगारीको एउटा समस्या नै छ, हो तिनै बेरोजगार युवाहरूलाई प्रतिनिधि गरिरहेको छु यो पात्रको रूपमा चाहिँ फिल्ममा चाहिँ। अनि यहाँ मेरै गुरुसँगै युपालीसँगै काम गर्न पाइयो, त्यसमा चाहिँ एकदम मजा नि लागिरहेको छ।
तपाईँको गुरु बुद्धि सर?
दाइ।
भनेपछि गुरु र चेला एउटै फिल्ममा, अब कसको पर्फर्मेन्स चाहिँ के छ त? अब यता निर्देशकलाई सोधौँ, गुरुको राम्रो छ कि चेलाको राम्रो छ?
अब चेला र गुरुको कम्पिटिसन एकदम दह्रो छ, को तल को माथि, एउटा सिनमा एउटा राम्रो लाग्छ, अर्को सिन आएपछि उहाँ राम्रो लाग्छ। त्यो ओभरअलमा सबैको एकदम राम्रो छ।
एज अ अडियन्सको रूपमा हेर्दाखेरि चाहिँ तपाईँलाई एउटा निर्देशक नभइकन अब आफ्नो सन्तान त सबै नै बराबरी हुन्छन् र तपाईँको कलाकार सबैलाई राम्रो नै लाग्ला, तर अडियन्सको रूपमा हेर्दाखेरि चाहिँ भोलि क्लिकेबल चाहिँ हाइटलाई पनि मात खुवाउने चेला आउँछ कि के छ?
अवश्य आउँछ, धेरै राम्रो एक्टिङ गरेको छ जीवनले। अब बुद्धि दाईको त सबैले देखिसक्नु भएको छ होइन, अब यसमा अलिकति नयाँ कुरा देख्नुहुन्छ, त्यो मन पर्ने नमन पर्ने उहाँको हातमा छ, तर जीवनले धेरै राम्रो काम गरेको छ। बुद्धि दाईको अलिकति सफ्ट कर्नर छ यो फिल्ममा, उसको चाहिँ अलिकति कमेडी छ, सो I hope उसको पनि राम्रै छ, राम्रै हुन्छ।
जस्तो तपाईँले टेक्निकल सब्जेक्ट छान्नु भएको छ होइन, यसमा पक्कै पनि तपाईँहरूलाई फिल्म खिच्नलाई अब समस्या भएर नै बजेट बढ्यो भन्ने कुरा छ होइन, त्यो गाह्रोभित्र पनि एकदम मजा खालको हुन्छ नि काम गर्दाखेरि, त्यो चाहिँ के छ, मजाले गर्नुभयो कि अथवा दिगदारीमै फिल्म सकियो?
सुरु सुरुमा त अलिक दिगदारी लाग्यो होइन, तर लकिली कस्तो भयो भने हाम्रो काम ढिला भएको भएर धेरै कुराहरू राम्रो भयो क्या। फर इक्जाम्पल टाइममै भएको भए हामीले चाहेको लोकेसन नमिलेर हामीले जस्तो पनि ठाउँमा कम्प्रोमाइज गर्नु खोज्दै थियौँ, तर लकिली टाइम लेट भयो अनि हामीले अलिकति बढी टाइम पायौँ, सो भनेको जस्तो लोकेसन भेटायौँ। सो त्यसरी सिनहरू एकदम राम्रो राम्रो हुँदै गयो। प्लस अब हामीले खिचिसकेको कुराहरू एडिट गरेपछि के फ्लोमा के कमी कमजोरी छ कि भन्ने हेर्ने टाइम पनि पायौँ। सो यो कुरा पुगेन भनेर हामीले फेरि सेकेन्ड टाइम सुट गर्ने, त्यस्तो कुराहरू चाहिँ ढिला हुने कारणले धेरै राम्रो भयो क्या। सो मैले चाहिँ पोजिटिभली लिएको छु यो कुरालाई।
तपाईँ अलिकति समूहमै बस्दा राम्रो हुन्छ होला, अलिकति यता आउनुभयो होइन। अब बुद्धि सरलाई जाउँ, यो बिजुली मेसिन भन्ने छ, हाम्रो नेपाल पनि अब लोड सेडिङबाट मारमा छ होइन, बेलुका त बत्ती आउँदैन, दिउँसो पनि आउँदैन कहिलेकाहीँ होइन। अनि के छ अब यो लोड सेडिङको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब तपाईँले बिजुली मेसिनमा खेल्नु भएको छ होइन, यो केही छ तपाईँको ठ्याक्क भन्नुपर्ने कुराहरू
मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि सबभन्दा पहिला नवीनजीले थिम सुनाउँदाखेरि मलाई के कुराले चाहिँ तान्यो भन्दाखेरि हाम्रो नेपालमा भएको समस्या, हामीले भोगेको समस्यामाथि त्यो पनि अझ साइन्समा आधारित रहेर काम गर्न खोज्दा त्यो थिममा चाहिँ भयङ्कर तानेर र अहिलेको लागि हामीले मुभीबाट पनि हामीले केही सोच्न सक्छौँ, नयाँ कुराको आविष्कार गर्न सक्छौँ
भन्ने कुरा छ?
भन्ने कुरामा चाहिँ मलाई
बिजुली खपतको कुरा पनि होला होइन,
खपत त आए पो खपत हुन्थ्यो होइन। मुख्य कुरो त पहिलो कुरो त निर्माण हो होइन, बिजुली कसरी निकाल्ने भन्ने कुरा हो। यो कुरालाई चाहिँ हाम्रो युवाबाट चाहिँ अझै यो कुरालाई विशेष रूपमा अगाडि बढ्यो भने चाहिँ यो हाम्रो समस्या चाहिँ समाधान हुने सम्भावना ठुलो देखेको हुनाले पनि मलाई यो थिम मन परेर गरेको हो।
एकदमै मन पऱ्यो है। तपाईँको त लाइनमै छ क्यारे फिल्महरू होइन, अब कुनै कुनै त 1-2 हप्ताको मात्रै फेरबदल छ, के छ यस एक हप्ता फेरबदल छ होइन। अब के छ यसबाट चाहिँ के छ आशा अपेक्षा, नयाँ टिमबाट काम गर्नु भएको छ, युवा जोस जाँगर छ होइन, दर्शकले के भन्लान् अथवा पैसा कति छापेला भन्ने कुरा के छ, तपाईँलाई के लागेको छ?
होइन, म एउटा सामान्य आर्टिस्ट हुँ। मलाई मन परेको आफूले गर्न चाहेको क्यारेक्टर र रिफर गरेको क्यारेक्टरमा स्वतन्त्र भएर गर्न पाउँछु भन्ने लागेको। अनि हप्तैपछि मुभी छ, यसमा अलिकति फरक फरक त केही क्यारेक्टरको हिसाबमा केही फरक फरक चाहिँ छ, त्यसकारण पनि ढुक्क छु।
हेर्न आउनुहोस् भन्ने तपाईँको आग्रह छ।
बेसरी एकदम आदरणीय दर्शकवृन्दलाई चाहिँ म बेसरी अनुरोध गर्छु, हेर्न आउनुहोस्।
तपाईँले फिल्म योभन्दा अगाडि पनि अभिनय गर्नुभएको थियो?
फिल्म नै त गरेको थिएन, म्युजिक भिडियोहरू गरेको थिएँ,
डिरेक्सन कि एक्टिङमा?
एक्टिङ पनि गरेको थिएँ, डिरेक्सन पनि, डिरेक्सन चाहिँ थाल्दैछु।
होइन।
अब पहिलोचोटि ठुलो फिल्ममा काम गर्नुभएको छ, करोड बजेटको फिल्म छ होइन, भनेपछि फर्स्ट त्यो क्यामेरा फेसको एक्सपिरियन्स कस्तो तपाईँ छोटकरीमा सुनाउनुहुन्छ?
फर्स्टचोटि अब यसमा अब क्यामेरा फेस नै गर्न त मलाई गाह्रो भएन।
यसमा क्यामेरा फेस भन्दा पनि फिल्ममा, ठुलो फिल्ममा भनौँ न, फिचर फिल्ममा
त्यो मलाई चाहिँ डायलग बोल्न नै, यो डायलगमा चाहिँ फर्स्टचोटि हो क्या यसमा काम गरेको।
भन्नु
डायलगमा चाहिँ फर्स्टचोटि हो योपालि काम गरेको। योभन्दा अगाडि म्युजिक भिडियोमा त डायलग हुन्थेन होइन। अनि त्यो कुरा चाहिँ अलिक अप्ठ्यारो भयो होइन, तर अरू त सजिलै भयो। अनि अझै सिक्दै गएँ होइन, अब कसरी चाहिँ लानु पर्दो रहेछ क्यारेक्टरको ग्राफ, त्यस्तो त्यस्तो कुराहरू, अब यही एक्टिङकै कुराहरू सिकेँ मैले।
त्यो छ। अब फिल्म आज ट्रेलर रिलिज गर्नुभएको छ, सबैले मन पराउनु भएको छ, गगन थापादेखि हाम्रो मिनेन्द्र रिजालसम्मले प्रशंसा गर्नुभएको छ होइन। भनेपछि अहिले चाहिँ के छ, अब यतिसम्म चाहिँ उठाउँछु है भन्ने के छ विश्वास तपाईँको?
विश्वास यति यति उति त भन्ने छैन होइन, तर फिल्म चाहिँ हेर्न आउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरू होइन। अब राम्रै हुन्छ होला मुभी चाहिँ, यति उति भन्ने चाहिँ त्यो थाहा छैन। अहिले चाहिँ डिमान्ड चाहिँ राम्रो छ हाम्रो मुभीको मार्केटमा।
अब यो अलिकति गर्मी पनि भइरहेछ होइन, अर्को छ मसँग नि कुराकानी गर्नुपर्ने छ। अन्त्यमा के भन्नुहुन्छ, फिल्म बिजुली मेसिन हेर्नको लागि आग्रह गर्दै अब यो छ है फिल्ममा, त्यो भएर नछुटाउनु भन्ने कुरा के छ?
कस्तो म फिल्मको तारिफ चाहिँ गर्दिनँ, एकदम राम्रो छ त्यो छ भनेर होइन। नेपाल फिल्म इन्डस्ट्रीमा अहिले धेरै सबैले राम्रो राम्रो फिल्म बनाइराख्नु भएको छ। हामीले पनि त्यो प्रोसेसमा एउटा डिफ्रेन्ट जनराको फिल्मलाई इन्ट्रोड्युस गरेका छौँ। अनि अब स्टोरी पनि राम्रो छ, इन्टरटेनिङ छ, विज्ञान सम्बन्धी फिल्म भन्दैमा बोरिङ छैन, इन्टरटेनिङ छ। सो यो हाम्रो नयाँ अटेम्प्टलाई एक्चुली हेल्प गरिदिनु भयो भने यो फिल्म हेरिदिनु होला भन्ने आग्रह गर्दछु दर्शकवृन्दलाई।
Thank you so much. तपाईँहरूले यो प्राविधिक विषयमा फिल्म बनाउनु भएको छ होइन, प्रविधिबारे अब नेपालमा अरू यही विषयलाई लिएर अरू फिल्म पनि बनोस् भन्ने हाम्रो पनि चाहना छ। तपाईँहरूको फिल्म सफलताको शुभकामना। फेरि बिजुली मेसिन टिमसँग हामी फेरि मजाको कुराकानी गरि नै रहनेछौँ। फिल्म सफलताको शुभकामना। Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।